चितवन राष्ट्रिय निकुञ्ज आसपास अहिलेसम्म 25 जनाको ज्यान लिएको धुन्धुकारी ध्रुवे हात्तीलाई 11 दिनको लामो प्रयासपछि डाट गरेर नयाँ स्याटेलाइट रेडियो कलर जडान गरी 6 इन्चको दारा काटेर फेरि जङ्गलमा छोडिएको छ। अब भने ध्रुवे हात्ती 24 घण्टा निकुञ्जका प्राविधिकको निगरानीमा छ। स्याटेलाइट रेडियो कलर मार्फत हात्तीको गतिविधि र हात्ती रहेको स्थान निरन्तर निगरानीमा हुनेछ। हात्ती मानव बस्तीमा अगाडि बढे बस्तीलाई सचेत गराउन र हात्तीलाई जङ्गलतर्फ फर्काउन सहज हुने प्राविधिकको भनाइ छ।
थोरै निकुञ्जले केही गरेन कि भन्ने कुराहरू पनि आएका थिए। हामी निरन्तर निगरानीमा थियौँ र हामीले चाहिँ ध्रुवे हात्तीलाई कसरी चाहिँ हामी डाट गर्न सकिन्छ, एक किसिमको नियन्त्रण व्यवस्थापन गर्न सकिन्छ भन्ने सन्दर्भमा एकदम चाहिँ लागि परेका थियौँ। निकुञ्ज प्रशासन, हाम्रो चाहिँ सुरक्षा खटिएको चाहिँ नयाँ गोरखचरण गण, त्यसै गरी चाहिँ एनटिएनसीका प्राविधिक साथीहरू खटिएका नै थियौँ। हामीले ध्रुवेलाई चाहिँ कसरी चाहिँ
अलिकति घटाउन मद्दत गर्ने खालका औषधिहरू पनि लगाएका छौँ। त्यस कारणले आशा गरौँ, तर 2-4 दिनभित्रमै चाहिँ त्यो औषधिले काम नगर्न नि सक्छ। एउटा यो औषधि छ, लगभग त्यसले 72 घन्टापछि मात्रै राम्रोसँग काम गर्छ। त्यस कारणले अझ 2-3 दिन चाहिँ हामी एकदम चनाखो भएर हात्तीको मोनिटरिङ गर्न आवश्यक छ। 3 दिनपछि सम्भवतः यो प्रक्रिया कस्तो भने फेरि यो कुनै पनि मेडिसिनले लगातार लामो 6 महिना 2 महिना भन्ने हुँदैन, 1-1.5 महिनापछि फेरि त्यो मेडिसिनको रास सकिन सक्छ होइन। सकेपछि फेरि उसलाई चाहिँ त्यो मस्त चढिरहन सक्छ के हात्ती, भाले हात्तीहरू वर्षमा लगभग 3-4 चोटिसम्म मस्तमा आउँछन्। त्यो कारणले गर्दा फेरि त्यो 3 महिनापछि पनि त्यस्तो हुन सक्छ।
स्थानीयवासी भने रेडियो कलर जडानले मात्रै मानवीय क्षति कम गर्न नसकिने भन्दै त्यसलाई निकुञ्जभित्रै निश्चित स्थानमा बन्देज गरेर राख्नुपर्ने बताएका छन्। झन्डै 1.5 दशक अघि यसले चितवनको माडी, मेघौली, जगतपुर लगायतका बस्तीमा बारम्बार प्रवेश गर्दै मानवीय तथा भौतिक क्षति पुर्याउँदै आएको ध्रुवे हात्तीले विक्रमसम्म 2066 सालदेखि हालसम्म 25 जनाको ज्यान लिइसकेको छ। विक्रमसम्म 2068-69 सालतिर आक्रामक ध्रुवे हात्ती मानव बस्तीतिर पसेर आतङ्क मचाउने गरेको थियो। विक्रमसम्म 2074 सालमा नेपाली सेनाका मेजरलाई आक्रमण गरेर मारेपछि केही वर्ष हरायो। त्यसको 9 वर्षपछि असार 20 गते राति ध्रुवे हात्तीको आक्रमणबाट चितवन भरतपुर 23 का बेलहट्टा निवासी पूर्ण बोटेकी 25 वर्षीय श्रीमती आशिका बोटे र 4 वर्षीय छोरा भरत बोटेको मृत्यु भयो। त्यसपछि थप जनधनको क्षति हुन नदिन निकुञ्ज कार्यालय, राष्ट्रिय प्रकृति संरक्षण कोषका प्राविधिक, नयाँ गोरखगढका नेपाली सेना, मध्यवर्ती उपभोक्ता समिति तथा स्थानीय सरोकारवालाहरूले समन्वयमा हात्तीको निरन्तर खोजी र निगरानी सुरु गरे। असार 31 गते राति 10:30 बजे प्राविधिकले ध्रुवे हात्ती नियन्त्रणमा लिएर डाँट गरी दारा काटेर रेडियो कलर जडान गर्न सफल भएका हुन्। रेडियो कलर जडानले हात्तीको नियमित अनुगमन गर्न सहज हुनुका साथै मानव र हात्तीको द्वन्द्व न्यूनीकरणमा ठूलो सहयोग पुग्ने अपेक्षा गरिएको छ। चितवन जिल्ला संवाददाता राजेन्द्र आचार्यका साथ केशवराज विष्ट, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, काठमाडौँ।